जी नेपाल HD television, अब तपाईँ सँगसँगै।
नमस्कार, जी टकमा यहाँलाई स्वागत छ। म कृष्णानन्द भट्ट। दर्शकवृन्द, आज हामीले विशेष गरी विभिन्न किसिमका सङ्घ संस्था, अन्तर्राष्ट्रिय स्तरका सङ्घ संस्था छन्, त्यसमा पनि किवानिसले नेपालका लागि के गरिरहेको छ र यो कहाँको संस्था हो र कुन क्षेत्रलाई बढी फोकस गरिरहेको छ, यिनै समसामयिक विषयमा कुराकानी गर्न आज हामीले नेपालका को-चेयरको रूपमा हुनुहुन्छ एकराज पन्त र यसै गरी हामीसँग हुनुहुन्छ नेपालकै सचिव लक्ष्मण लम्सालजी। कार्यक्रममा दुवैलाई स्वागत छ। सन्चै हुनुहुन्छ?
हजुर।
के छ, जस्तो यो तपाईँले किवानिसको कुरा गर्नुभएको छ होइन, यो चाहिँ खास यो संस्था कस्तो संस्था हो, यसले कुन क्षेत्रलाई बढी फोकस गरिरहेको छ होइन, यस विषयमा केही प्रकाश पारिदिनुहोस् न।
धन्यवाद। यो चाहिँ एक सामाजिक संस्था हो। विशुद्ध यो चाहिँ बालबालिकाको क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरमा काम गर्दै आएको 104 वर्ष पुरानो संस्था हो। यो चाहिँ यसको हेडक्वार्टर युएसएको इन्डियानापोलिसमा छ। यसको मेन उद्देश्य र यसको मुटु भनौँ अब नारा, "Serving the children of the world" भन्ने मेन नाराका साथ यो काम गरिरहेको छ। र नेपालमा चाहिँ हामी 2015मा यसलाई हाम्रो 15-20 जना साथीहरू हामी मिलेर एउटा संस्था किवानिस क्लब अफ काठमाडौँ दर्ता गऱ्यौँ। त्यो चाहिँ अन्तर्राष्ट्रिय संस्थासँग हेडक्वार्टरमा, युएसएको हेडक्वार्टरमा आबद्ध भएर र त्यही संस्थालाई हामीले नेपालमा लिगलाइजको प्रोसेसमा गएर नेपाल सरकारबाट मान्यता प्राप्त हामीले 2016मा आएर मान्यता प्राप्त गऱ्यौँ। त्यहाँदेखि हामी नेपाललाई एउटा किवानिजको अन्तर्राष्ट्रियको जिल्लाको रूपमा, नेपाल डिस्ट्रिक्टको रूपमा हामीले अहिले अगाडि बढाइरहेका छौँ। र हामीसँग 51वटा क्लब अहिले यो बालबालिकाको क्षेत्रमा काम गर्नलाई ओपन भएर काम गरिरहनु भएको छ।
जस्तो मैले चाहिँ को-चेयर हुनुहुन्छ एकराज पन्त सर चाहिँ, जस्तो यो संस्था नेपालमा हो, खास मान्छेलाई चाहिँ झट्ट नाम छ नि भन्दा चाहिँ मुखमा झन्डिने खालको छैन। यो खास यो किवानिसको छ नि फुल फर्म फरक फरक छ या यसले चाहिँ कुनै अरू कन्ट्रीसँग रिलेटेड कुनै छ नि त्यस्तो टोन हो या यसको बारेमा केही प्रकाश पारिदिनुहोस् न।
धन्यवाद भट्ट सर। यो किवानिस शब्द आफैमा चाहिँ प्रतिभाको आदान प्रदान हो। हामीले यसलाई चाहिँ जुन प्रतिभा हाम्रा बालबालिकामा हुन्छ अन्तर्राष्ट्रिय क्षेत्रमा, त्यो अर्को कन्ट्रीसँग भएको प्रतिभालाई चाहिँ हामीले आदान प्रदान गर्ने भनेर ल्याएका छौँ। र यसको ठेट अर्थ चाहिँ नेटिभ, अमेरिकन नेटिभ वर्डमा चाहिँ कि वा निज गरेर उनीहरूको नेटिभ वर्ड हो। र यसलाई चाहिँ शाब्दिक अर्थमा जाँदा यो चाहिँ प्रतिभाको आदान प्रदान हो। त्यो कारणले गर्दाखेरि झट्टै हेर्दाखेरि चाहिँ यो शब्द अप्ठ्यारो छ र यसको शाब्दिक अर्थ चाहिँ प्रतिभाको आदान प्रदान, हामीसँग जुन प्रतिभा छ, अर्कोसँग जे प्रतिभा छ त्यसलाई चाहिँ एक्सचेन्ज गर्ने हो भन्ने खालको अर्थ लाग्छ। त्यो कारणले गर्दाखेरि खासै अप्ठ्यारो महसुस पनि हुँदैन यसमा।
विश्वका कतिवटा कन्ट्रीमा छ यो संस्था?
विश्वको 87वटा कन्ट्रीमा यो छरेर बसेको छ र यसले विशुद्ध रूपमा बालबालिकाको शिक्षा, स्वास्थ्य र वातावरणको क्षेत्रमा पनि काम गरिरहेछ। र अझ यहाँलाई भन्नुपर्दाखेरि हामी किवानिससँग 2015मा नेपालमा संस्था आए पनि हामी किवानिससँग कुनै न कुनै रूपमा चाहिँ 1986देखि आबद्ध रहेछौँ। र न्युजिल्यान्ड डिस्ट्रिक्टबाट किवानिसको एक प्रतिनिधि नेपालमा आउनुभएको थियो। नेपालमा चाहिँ त्यति बेला गलगाँडहरू, मान्छेहरूमा चाहिँ त्यो स्वास्थ्य सम्बन्धी आयोडिनको कमीले गलगाँडहरू देखियो। देखिएपछि चाहिँ जो आउनुभएको थियो किवानिसबाट, उहाँ फर्किनुभयो। फर्किसकेपछि अन्तर्राष्ट्रिय रूपमा चाहिँ उहाँले ल नेपालमा चाहिँ यो खालको समस्या रहेछ भनेर इन्टरनेसनल प्रेसिडेन्टसँग चाहिँ त्यो कुराहरू राखिदिनु भयो। र इन्टरनेसनल प्रेसिडेन्टले युनिसेफसँग मिलेर युनिसेफलाई चाहिँ डोनेसन गरेर नेपालमा चाहिँ आयोडिनको फन्डिङ चाहिँ, त्यो एडभर्टाइजको लागि फन्डिङ चाहिँ किवानिसबाट भएको रहेछ। त्यो कारणले गर्दाखेरि हामी कुनै न कुनै रूपमा 1986देखि नेपाल चाहिँ किवानिससँग आबद्ध भइसकेको रहेछ। तर हामी विधिवत रूपमा चाहिँ त्यो पछि मात्रै आबद्ध हुन सक्यौँ। र यसले संसारभरमा जुन महिला सुत्केरी हुनुहुन्छ, सुत्केरी हुँदाखेरि महिला र बालबालिकामा लाग्ने टिटानस रोगको संसारभरि चाहिँ युनिसेफ मार्फत डोनेसन पठाएको छ। र त्यो इलिमिनेट जुन रोग इलिमिनेट गर्नको लागि यसले विश्वभर काम गरिरहेको छ। अब 14वटा देशमा मात्रै बाँकी छ र त्यो पनि छिटै नै लगभग 2 वर्ष हामी 2022 भित्र चाहिँ त्यो रोगको पनि उन्मूलन संसारभरि गर्ने अभियानमा किवानी संस्था चाहिँ लागि परेको छ।
म फेरि हाम्रो लम्साल सरकै जान चाहन्छु। जस्तो यसले छ नि नेटवर्क चाहिँ ठुलो छ होइन, नेपालमा फेरि एउटा केही सम्मेलन जस्तो होइन, ग्यादरिङ गराउने, नेपालमा विश्वका सबै कन्ट्रीको प्रतिनिधित्व गराउने गरी एउटा तपाईँहरूले सम्मेलन आयोजना गर्न खोज्नु भएको छ होइन?
हजुर हो।
कस्तो किसिम यसले खास के मेसेज दिन्छ र विशेष गरी अहिले छ नि नेपालमा पनि एउटा टुरिज्म सेक्टरलाई पनि छ नि 2020को भिजन ल्याएको छ, त्यसमा यसको रोल के हुन्छ र होइन, यसले पर्यटनको त छँदैछ, विशेष खास फोकस यसको बालबालिकामै छ।
हजुर हजुर।
बालबालिकाको निम्ति यसले यो संस्थाले यहाँ अब सम्मेलनबाट कस्तो किसिमको ड्राफ्ट निकाल्न सक्छ?
यस्तो छ, हामीले 2020 को मार्चको 5 देखि 7 मा होटेल हायातमा हामीले त्यो अन्तर्राष्ट्रिय कन्फरेन्स भन्छ एसप्याक, यो चाहिँ एसिया पेसिफिक जोनभरिको कन्ट्रीको झन्डै हामीसँग 18 देखि 20वटा कन्ट्रीको प्रतिनिधित्व हुन्छ र 1000 जना मेम्बर अहिलेसम्म हाम्रो नेपालमा क्यापेसिटी भनौँ, अब हामीले त्यो एउटै थलोमा उहाँहरूलाई भेला गर्ने, त्यो पनि राउन्ड टेबलमा राखेर भेला गर्न सक्ने क्यापेसिटी यो हायातमा हल, नयाँ हललाई बनाउनुपर्छ टेम्पोररी, त्यो हल बनाएर गर्ने योजनामा अन्तिम चरणमा हामी पुगेका छौँ। र यसले चाहिँ के गर्ने भन्दाखेरि एसियाभरिको किवानिजको डिस्ट्रिक्टहरूकोबाट के के क्षेत्रमा बालबालिकाको मात्रै भएन कि अपाङ्गता, त्यसपछि गएर बालबालिकाहरूकै सेक्टरमा अरू एजुकेसनल लगायतका कुराहरू, बच्चाहरू जन्मिँदै कोही अपाङ्ग भएर जन्मिया हुन्छन्, त्यस्तो बच्चाहरूलाई पनि फोकस गरेर यो एसियाभरिका कन्ट्रीहरूमा काम गरिरहेको छ। ती कामहरूको इभ्यालुएसन, मूल्याङ्कन गर्ने, सबै कन्ट्रीले त्यो सम्मेलनमा आफ्नो आफ्नो देशमा क्लबहरूले गरेको प्रगतिको रिपोर्टहरू दिने र थप 19-20 को लागि एसियाभरिको लिडरहरू, नयाँ लिडरहरू चुन्ने काम चाहिँ त्यो सम्मेलनमा गर्छ। र यो चाहिँ नेपालमा हामीले ल्याउनुको अर्को उद्देश्य के हो भन्दा हाम्रो गभर्मेन्टले भिजिट नेपाल 2020 गराइरहँदा त्यसलाई पनि केही सहयोग पुगोस् र नेपालमा धेरै किवानिजहरू आउन चाहेको, उहाँहरूको इच्छा चाहिँ नेपाल आउनलाई धेरै उत्सुकता भएको र त्यो प्लेटफर्मलाई चाहिँ हामीले क्याच गर्न, त्यो उत्सुकतालाई क्याच गर्नको लागि पनि यो हामीले आयोजना गर्न लागेका हौँ। यसले हाम्रो देशको प्रमोसनमा पनि ठुलो मास टुरिज्म अन्तर्गत ठुलो प्रमोसन हुन्छ र त्यो 1000 जना मान्छेले चलाउने इन्स्टाग्राम, फेसबुक, सोसल मिडियाभरि नेपालको प्रचार एकैचोटि जाने भावनाले यसले चाहिँ हाम्रो टुरिज्ममा धेरै सपोर्ट पुर्याउँछ भन्ने हाम्रो आशा छ। त्यही अनुसार हामी अगाडि बढिरहेका छौँ।
भनेपछि यो बालबालिकाको निम्ति अहिले जति नेपालमा 51वटा क्लब भन्नुभयो होइन, यसले चाहिँ कस्तो प्रकारले फन्डिङ गरिरहेको छ?
हजुर, यसमा यस्तो छ, खास गरी किवानिजको मेन उद्देश्य भनेको अन्तर्राष्ट्रियबाटै हामीलाई डोनेसन आउनुपर्छ भन्ने छैन। हामी चाहिँ यहीँ हाम्रै क्लबहरू मार्फत यहीँबाटै हामीले लोकल फन्डिङहरू कलेक्सन गर्ने र त्यसमा नपुग एमाउन्टहरू जस्तो पर्मानेन्ट प्रोजेक्ट, यो मेन चाहिँ क्लब खोल्नु उद्देश्य, क्लब खोल्नुभन्दा अगाडि 3वटा ओरिएन्टेसन दिन्छौँ हामी। उहाँहरू मिनिमम 16 जना मान्छे भयो भने एउटा क्लब खोल्न पाइन्छ। क्लब खोल्दाखेरि पनि हामीले जाति, भाषा, धर्म, लिङ्गलाई राखेर मध्यनजर गरेर क्लब खोल्न पाउँदैनौँ। विशेष गरेर ठाउँलाई लोकेसन गरेर त्यसको नामाकरण गरिन्छ क्लबको। र हामी चाहिँ क्लब खोल्नुभन्दा अगाडि उहाँहरूलाई 3 चोटि यो संस्थाको बारेमा ब्रिफिङ गर्छौँ, त्यसपछि मात्रै क्लबको ओपनिङ प्रोसेस जाने हो। र त्यो क्लब ओपन गर्नु अगाडि उहाँहरूले एउटा सिग्नेचर प्रोजेक्ट भन्छ, पर्मानेन्ट प्रोजेक्ट, यो त्यो चाहिँ उहाँहरूले राख्नै पर्छ। त्यो राख्यो भने मात्रै अनि क्लब स्थापना गर्न सकिन्छ। त्यो भित्रमा बालबालिकाको सेक्टरमा आफ्नो क्लबले के काम गर्न सकिन्छ भन्ने कुराहरू उहाँहरूले नै आइडेन्टिफाई गरेर त्यो प्रोजेक्ट चलाउने हुन्छ। कुनै क्लबहरूको चिल्ड्रेन पार्कको प्रोजेक्ट छ, कसैले अर्फेनहरू चलाइरहनु भएको छ, कसैले स्ट्रिट चिल्ड्रेनलाई फोकसिङ गरेर काम गरिरहनु भएको छ भने कुनै क्लबले 60-65 जना स्टुडेन्टलाई फ्री अफ स्कलरसिप वर्षैपछि 3000 3500 एउटा स्टुडेन्टलाई दियो भने सरकारी स्कुलमा लगभग तपाईँको एक वर्षको उहाँहरूको फी कापी कलमलाई पुग्दो रहेछ 3500 रुपियाँले। त्यस्तो तरिकाले पनि काम गरिरहनु भएको छ भने कुनै क्लबहरूले युनिफर्म नै लाउन नसक्ने, स्कुलले गभर्मेन्ट स्कुलहरूमा पनि युनिफर्म अनिवार्य गरेको छ। त्यो युनिफर्म लाउन नसक्दाखेरि त्यो गार्जेनहरूले चाहिँ स्कुल नपठाउने वातावरण पनि भेटियो। त्यस्तो धेरै टाढा जानु पर्दैन, हाम्रो तारकेश्वर नगरपालिका काठमाडौँ महानगरसँगै नजिक जोडिएको यहीँ डाँडा गाउँमै त्यस्ता बालबालिका त्यस्ता गाउँहरू बस्तीहरू भेटियो, जहाँ हाम्रो एउटा क्लब हेरिटेज भन्ने क्लबले त्यो स्कुलमा क्याम्पिङ सुरु गर्नुभयो। उहाँहरूले युनिफर्म 70जना स्टुडेन्ट सुरु गरेको, त्यहाँ जम्मा 115जना स्टुडेन्ट पढ्नुहुन्थ्यो भने अहिले 200जना स्टुडेन्ट वृद्धि भयो। त्यो चाहिँ कारण के भएर वृद्धि भयो भन्दा युनिफर्म पनि पायो, हामीलाई कापी कलम पनि किवानिजले दियो, ब्याग पनि दियो। त्यो हुँदाखेरि प्यारेन्ट्सले के गर्यो भने घरमै राखेको बच्चालाई पढ्न पठाउनु भयो। यस्ता क्याम्पेनहरूले गर्दाखेरि एजुकेसनमा चाहिँ धेरै नै यो सहयोग पुगेको छ र निडी को हो त, आवश्यकता के हो, त्यसको पनि ती क्लबहरूले छनौट गरेर अगाडि बढिरहनु भएको छ।
जस्तो यो क्लबको छ नि, यो कसरी तपाईँहरूले चाहिँ यो क्लब निर्धारण गर्छ, कस्ता कस्ता स्कुल ल्याएर कस्तो कस्तो स्कुलमा अहिलेसम्म छ नि यो क्लबहरू सिलेक्सन गरेर स्कुलमा हुन्छ या गाउँ या टोल अथवा छिमेकमा कसरी गर्नुभएको छ भन्नुहोस् सर।
यसको लागि चाहिँ क्लबहरू पहिला त हामी अहिले सङ्गठनको विस्तारको चरणमा छौँ र हामीलाई असहज पनि महसुस भइरहेछ। के कारणले भन्दाखेरि हामी जस्तो टोर्नेडो भनेर जुन 12 वर्षमा चाहिँ बाढी हावाहुरी आयो, हावाहुरी पश्चात हामीले चाहिँ किवानिज नेपाल डिस्ट्रिक्टले त्यहाँ चाहिँ केही सहयोग गर्नुपर्छ भनेर हामी त्यहाँसम्म गयौँ। त्यहाँसम्म जाँदाखेरि हामीलाई कस्तो असहज महसुस भयो भन्नु होला भने त्यहाँ हामीले 400 विद्यार्थीको लागि वर्षभरिको स्टेसनरी अनि केही खाजा अनि वर्षभरि पानी लानलाई तुमलेट हामीले प्रोभाइड गर्नुपर्छ भनेर हामीले चाहिँ 12 वर्ष गयौँ र त्यहाँको सिडिओ कार्यालयसँग पनि हामीले समन्वय गऱ्यौँ र त्यहाँ चाहिँ दुईवटा स्कुललाई छनौट गरेर हामी त्यहाँ पुग्यौँ। पुग्दाखेरि हामीले कस्तो असहज महसुस गऱ्यौँ भने हामी त्यहाँ जान त गयौँ, नेपाल आर्मीले हामीलाई भरपुर सहयोग पनि गर्नुभयो। जो एकदम रियल पीडित हो त्यहाँसम्म त्यो चिजहरू नपुग्ने र अनि अलिकति धनीमानीले लान खोज्ने र बच्चाहरूको लागि भनेर जुन चिज लिएर हामी गएका थियौँ र त्यो चाहिँ ठुला मान्छेहरू आएर खोसाखोसको स्थितिसम्मको सिर्जना भयो। त्यो कारणले गर्दाखेरि हामीलाई चाहिँ के महसुस भयो भने हामी चाहिँ अब यो सङ्गठन गर्दाखेरि चाहिँ लोकल रूपमा पनि एउटा किवानिज क्लब चाहिँ त्यहाँ भइदिएको भएदेखि हामीलाई चाहिँ त्यो काम गर्ने वातावरण सजिलो हुन्थ्यो। त्यो स्थानीय क्लब भएको भए उहाँहरूले चाहिँ यो ठाउँमा चाहिँ यो पहिचान यस्तो यस्तो छ भनेर पहिचान गरिदिनुहुन्थ्यो। समस्यालाई पहिचान गरिसकेपछि हामीलाई चाहिँ समस्यासँग जुझ्नलाई सजिलो हुन्थ्यो। तर त्यो चिज हामीले प्राप्त गर्न सकेनौँ। त्यो कारणले गर्दाखेरि जस्तो सरको क्वेसन म आएँ र अहिले चाहिँ स्थानीय रूपमा जहाँ जहाँ क्लबहरू हुनुहुन्छ, जस्तो सिन्धुपाल्चोकमा गर्दाखेरि किवानिज क्लब सिन्धुपाल्चोक छ, सिन्धुपाल्चोक क्लबले हाम्रो चाहिँ यो ठाउँमा यो खालको चाहिँ समस्या छ, यो स्कुलमा यो खालको चाहिँ समस्या छ, यहाँ यतिजना विद्यार्थीहरू हुनुहुन्छ र यो विद्यार्थीहरूको लागि चाहिँ यो सामान चाहियो भनेर उहाँहरूले चाहिँ डिस्ट्रिक्ट र आफ्नै क्लबमा पनि त्यो छलफलको विषयवस्तु ल्याउनुहुन्छ। त्यसपछि चाहिँ हामी उहाँहरूलाई जे जे आवश्यक छ त्यो आवश्यक भएको चिज चाहिँ अनि हामी त्यहाँ प्रोभाइड गर्छौँ। र सरलाई यो पनि भनौँ, हामी धादिङ जिल्लाको ओर्माङ भन्ने ठाउँमा चाहिँ चेपाङ बस्तीमा त्यो 45जना स्टुडेन्टहरूलाई चाहिँ के सहयोग गर्नुपर्छ भनेर किवानिज क्लब अफ धादिङ ठमेलले प्रस्ताव लिएर आयो। त्यो प्रस्ताव ल्याइसकेपछि हामीले त्यहाँ सम्पर्क गऱ्यौँ, त्यहाँको वडा अध्यक्ष लगायत सबैसँग सम्पर्क गऱ्यौँ। उहाँहरूले हामीलाई त्यो चाहिँ कुनै पनि चिजहरू दिन सक्नु भएन। त्यसपछि गएर किवानिज क्लब अफ ठमेलले नुवाकोटको ककनी गाउँपालिकामा गएर विद्यार्थीहरूलाई सहयोग गर्नुभयो र धादिङमा त्यो क्लब नभएको कारणले गर्दाखेरि हामीले त्यहाँ त्यो चेपाङ बस्तीलाई सहयोग गर्न खोजेर पनि हामीले सकेनौँ। त्यो कारणले गर्दाखेरि स्थानीय रूपमा
भनेपछि यसको खास क्राइटेरिया के छ, कुन तरिकाले चाहिँ त्यो गर्नुहुन्छ तपाईँ?
हामीलाई क्राइटेरिया भन्ने के छ भने हामी नेपालभरि अथवा भनौँ संसारैभरि हामीले कोअर्डिनेसन गरेर हाम्रा क्लबले जहाँसुकै सहयोग गर्न सक्नुहुन्छ र त्यहाँको समस्या वास्तविक रूपमा समस्या पहिचान हुन पर्यो र कतिजना स्टुडेन्टहरू हुनुहुन्छ त्यो स्टुडेन्टहरूको समस्या के हो भन्ने खालको हामीलाई जानकारी भयो भने हामी गभर्मेन्ट लेभलमा हामी काम गर्छौँ।
हामी
भनेपछि फोकस तपाईँहरूको चाहिँ भनेको सरकारी स्कुलमा अध्ययनरत विद्यार्थीहरूलाई होइन, त्यसमा पनि पोरेस्ट टु पोर हेरिन्छ या समग्र सबै विद्यार्थीलाई त्यस्तो सुविधा दिने हो?
सरकारी स्कुल जस्तो हामीले सकेसम्म हामी गरिब विद्यार्थी हेर्छौँ र अहिलेको समाजमा सरकारी स्कुलमा पढ्ने भनेको चाहिँ धनी मानिहरूले चाहिँ बोर्डिङ स्कुलमै पठाउनुहुन्छ र सरकारी स्कुलमा पढ्ने भनेको संस्थाको अनुभवमा पनि त्यो चाहिँ गरिब बालबालिका हो। अहिले जो धनीहरू हुनुहुन्छ त्यो धनीहरूले चाहिँ बोर्डिङ निजी स्कुलमै पठाउनुहुन्छ भन्ने हाम्रो संस्थाको पनि मान्यता छ र नेपालमा प्रायः जस्तो व्यावहारिक रूपमा पनि त्यो देखिया छ। त्यसले गर्दाखेरि हाम्रो फोकस भनेको चाहिँ गरिब बालबालिका जो शिक्षासँग लडिरहनु भएको छ,
र सरकारी विद्यालयमा अध्ययनरत छन्।
सरकारी विद्यालयमा अध्ययनरत छन् र हाम्रो सोचाइ चाहिँ के हो, संस्थाको मेन सोचाइ चाहिँ के हो भने हामीले त्यो सोसाइटीमा केही न केही गर्न सक्यौँ र अहिलेको बालबालिका भनेको देशको कर्णधार हो र त्यो बालबालिकालाई हामीले उच्च मनोबलका साथ उच्च शिक्षा जाने वातावरणसम्म पैदा गर्न सक्यौँ भने त्यो बालबालिकाबाट उच्च समाजको निर्माण हुन्छ, नैतिक समाजको निर्माण हुन्छ र नैतिक समाजको निर्माण भइसकेपछि आज देशमा जुन खालको विकृति उच्छृङ्खलताहरू छ त्यो चिजहरू चाहिँ निर्मूल हुन्छ भन्ने नै के भने संस्थाको मेन मोटो रहेको छ र बालबालिकाको शिक्षा, स्वास्थ्य र उनीहरूलाई हुने वातावरणमा चाहिँ हामी फोकस गरेका छौँ।
भनेपछि नेपालमा अहिलेसम्म जुन 51वटा क्लब भन्नुभयो होइन, 51वटा क्लब प्रत्येक स्कुल वाइज फरक हुन् या प्रत्येक जिल्ला जिल्लामा छ या एउटै जिल्लाका पनि थुप्रै ठाउँमा छ, के छ?
हजुर, 51वटा क्लब। हाम्रो टार्गेट चाहिँ हामी प्रत्येक जिल्लामा एउटा क्लबको सोचाइ हो। 77वटा अहिले हाम्रो नेपालमा जिल्ला छ र हामी 77वटा जिल्लामा एउटा क्लब अनिवार्य ओपन खोल्ने योजनामा हामीले लागिरहेका छौँ। यो अन्तर्गत अहिले हामी हाम्रो संरचनालाई पनि हामीले नेपालको कानुन अनुसार 7वटा प्रदेश अनुसार त्यही संरचनामा हामीले यसलाई लगेका छौँ र त्यही अनुरूप अहिले हामी दुईवटा प्रदेशमा हामी जान सकिरहेका छैनौँ। त्यहाँ प्रयास गरिरहेछौँ हामी। सायद 1-1.5 महिनामा अहिले चाहिँ हामी नेपालको प्रथम ऐतिहासिक राष्ट्रिय अधिवेशनमा जुटिरहेछौँ। त्यो भावनाले अहिले क्लबहरूलाई एक्सप्लान गर्ने र क्लब ओपन गर्ने काममा चाहिँ हामी अहिले अलिक कम छौँ, रोकिरहेछौँ। हामी सेप्टेम्बर अन्तिम नभए हाम्रो दसैँ चाडबाड पछाडि हामी चाहिँ दुईवटा प्रदेश, प्रदेश नम्बर 2 र प्रदेश नम्बर 6 मा हामी दुईवटा क्लबको तयारी गरिरहेछौँ। त्यो खोल्छौँ।
भनेपछि सातैवटा प्रदेशमा अहिले छैन।
7वटा प्रदेश, 7वटैमा छैन हामीसँग, दुईवटा प्रदेशमा छैन, 2 र 6 मा छैनौँ हामी, अरू जम प्रदेशमा छन्। र प्रदेश नम्बर 7 मा हामीसँग अहिले एउटा मात्रै क्लब छ धनगढीमा भने प्रदेश नम्बर 5 मा हामीसँग अहिले हामी झन्डै 7वटा क्लबहरू छ। रूपन्देही, दाङ, बाँके मा ओपन छ भने।
भनेपछि क्लबको उद्देश्य मेन चाहिँ तपाईँको सरकारी स्कुलमा अध्ययनरत विद्यार्थीलाई नै बढी फोकस हो।
हजुर हजुर, क्लबको मेन उद्देश्य भनेको स्थानीय स्तरले।
भनेपछि स्थानीय स्तरमा जो दुखी पीडित छन् तिनीहरू, ती बालबालिका भन्दा पनि तपाईँले स्थानीय स्तरमा सरकारी स्कुलमा अध्ययनरत विद्यार्थीलाई बढी फोकस गर्नुभएको छ।
हजुर हजुर, त्यसमा
भनेपछि टोटल्ली तिनीहरूको चाहिँ अहिले पूर्ण रूपमा तपाईँको के अरे छात्रवृत्ति हो या कस्तो हो खास छ?
यस्तो छ, अब त्यहाँको आवश्यकता हेरेर जसले पैसा तिर्न नसकेर घरमा बसेको छ, फी नोमिनल फी पनि तिर्न नसकेर घरमा बसेको बच्चा छ, त्यस्तो बच्चालाई चाहिँ स्कलरसिपको रूपमा त्यहाँ भर्ना गराउने। जो स्कलरसिप भर्ना गरेका छन् तर ड्रेस छैन, खाली खुट्टा स्कुल आउँछन् र ब्याग बोक्न सक्दैनन्, कापी कलम किन्न सक्दैनन्, त्यस्ता विद्यार्थीहरूलाई त्यो चिज पनि हामीले उपलब्ध गराइरहेका छौँ। त्यो चाहिँ क्लबहरूले स्थानीय स्तरमै गराइरहनु भएको छ।
आज कति जति विद्यार्थी अथवा बालबालिका यसबाट लाभान्वित छन् त नेपालमा अहिले विशेष गरी 51 क्लब मध्येमा?
51वटा क्लब मध्येबाट अहिले हामीसँग हाराहारी सबै यो गएको वर्षको रेकर्डहरू हेरियो भने हामी लगभग 6000को हाराहारीमा हामी ती विद्यार्थीहरूलाई सेवा दिइरहेका छौँ। त्यसमध्येमा 3500 विद्यार्थी सङ्खुवासभा जिल्लामा छ। त्यो चाहिँ किवानिज क्लब अफ मकालु मार्फत र मनराम फाउन्डेसन मार्फत जोइन्टमा त्यहाँ कापी कलम पेन्सिलहरू वितरण भइरहेका छन्। ती बाहेक अरू जिल्लाहरूमा काम भइरहेको छ।
भनेपछि मेटेरियल दिइन्छ उनीहरूलाई, क्यास दिइँदैन।
क्यास दिइँदैन, हामी क्यास उपलब्ध गराउँदैनौँ, मेटेरियलै उपलब्ध गराउँछौँ। यदि स्कलरसिपको रूपमा दिन परियो भने त्यो विद्यार्थीको हामी सम्बन्धित स्कुलमा भर्ना गराउँछौँ।
भनेपछि तपाईँहरूको संस्थाले कोही बालबालिकाले म चाहिँ निजी स्कुलमा पढ्छु भन्दा त्यसले पाएन।
हाम्रो फोकसिङ चाहिँ सकेसम्म प्राइभेट निजी विद्यालयभन्दा सरकारी गभर्मेन्ट विद्यालयमै पढ्ने विद्यार्थीहरूको हक हितको लागि फोकसिङ गरेर हाम्रो अभियान चाहिँ सबै नेपालमा सबै बालबालिका स्कुल जान पाउन् र पढ्न सकुन् भन्ने हाम्रो योजना। त्यही अनुरूप हामी अगाडि बढिरहेका छौँ।
जसो अहिले पछिल्लो पटक विकट क्षेत्र धेरै छन्, जस्तो कर्णाली भयो र हिमाली भेगका, यो हिमाली भेगमा कहाँसम्म छ र यो निकै दूर दराज कहाँसम्म छ र त्यहाँका बालबालिकाहरू कतिको लाभान्वित छन् यो तपाईँहरूको उसबाट?
हाम्रोबाट अहिले हामी दूरदराजमा हामी धनगढी एउटा पुगेका छौँ, त्यसपछि सल्यानको तयारी गरिरहेछौँ, अहिले हामी सल्यानमा जाँदैछौँ, अनि नुवाकोटमा गइरहेछौँ हामी अब अहिलेको यहाँको परिवेश, त्यसपछि सिन्धुपाल्चोक भयो, लेटाङमा गइरहेछौँ, अनि ओखलढुङ्गा गइरहेछौँ हामी, शङ्खुवासभा गइरहेछौँ र अहिले बेलबारी क्लब र तपाईँको पूर्वमा अहिले नयाँ भर्खरै खोलिएको छ दमक, यी क्लबहरूले चाहिँ पूर्वको पहाडी भेगको लागि चाहिँ योजना बनाइरहनु भएको छ। यसरी हामी अहिले गइरहेछौँ।
पन्थु सर, यो चाहिँ जुन तपाईँले छ नि यो फन्डिङ कसरी, जस्तो यी स्कुलहरूलाई चाहिँ छ नि तपाईँहरूले सामग्री त वितरण गर्नुहुने भयो होइन, भनेपछि तपाईँहरूले स्कुलमै गएर यो सामग्री दिने हो तपाईँहरूको उद्देश्य, या अब बरु चाहिँ उसलाई स्कुलमा छ नि तानातान होइन, कतिपयले ठुला साना भन्ने किसिमले हुन्छ, उनीहरूको घरमै गएर दिने ऊ हो र कसरी फन्ड यसको निम्ति मेटेरियल ल्याउनलाई अहिले सपोर्ट चाहिँ तपाईँको बाहिरकै डोनेसन हो या तपाईँहरूको नेपालले नै यसको निम्ति नेपालकै जुन ऊ छ तपाईँको एउटा बडी छ होइन, यसको यो संस्थाले नै त्यो क्रिएट गरिराखेको छ फन्ड?
हजुर, यसमा यस्तो छ, हामीले जस्तो 12 वर्षको हाराहारीमा केही रकम चाहिँ अन्तर्राष्ट्रिय रूपले पनि हामीलाई चाहिँ सहयोग गर्नुभयो। त्यो सहयोगको रूपमा चाहिँ हामीले लगभग 6 लाख रुपियाँ जति हामीले अन्तर्राष्ट्रिय रूपमा प्राप्त गऱ्यौँ र हामीले त्यहाँ लगभग 10 लाख हाराहारीमा हामीले गऱ्यौँ र अरू सोर्स चाहिँ हामीले लोकल रूपमै प्राप्त गऱ्यौँ। र सरलाई यो पनि जानकारी गराउँ, जस्तो हामी घरमा गएर कसैलाई पनि त्यो तानातानमा हामी पर्दैनौँ। हामी समस्या पहिचान गर्नको लागि पहिला स्कुल भिजिट गर्छौँ। स्कुलमा गइसकेपछि त्यो स्कुलमा कतिजना विद्यार्थी त्यो खालको मर्कामा हुनुहुन्छ, हामी त्यसलाई पहिला पहिचान गर्छौँ। पहिचान गरिसकेपछि हामीले त्यहाँको प्रिन्सिपल अथवा हेड सरसँग हामी कोअर्डिनेसन गर्छौँ र यो विद्यार्थीको साइज हामीलाई उपलब्ध गराइदिनुहोस्, ड्रेस चाहिने हो भने साइज, सुज चाहिने हो भने साइज हामीलाई उपलब्ध गराइदिनुहोस् भन्छौँ। त्यसपछि हेड सरले हामीलाई त्यो उपलब्ध गराइदिनुहुन्छ। अझ भनौँ, काठमाडौँकै नन्दीरात्रि विद्यालयमा त्यहाँ 65 जना रात्रिकालीन विद्यार्थीहरू हुनुहुन्छ। त्यो रात्रिकालीन विद्यार्थीलाई किवानिस क्लब अफ काठमाडौँले स्कलरसिपमा उहाँहरूको वार्षिक पेमेन्ट चाहिँ फीहरू चाहिँ किवानिस क्लब अफ काठमाडौँले उपलब्ध गराउँछ, जुनको नेतृत्व चाहिँ हाम्रो लक्ष्मण सरले, सेक्रेटरी सरले गरिरहनु भएको छ।
वार्षिक चाहिँ कति जति खर्च हुँदो रहेछ पर विद्यार्थी यस्तोमा?
नन्दीरात्रिको चाहिँ वार्षिक 3500को दरले जान्छ एकजना विद्यार्थी बराबर। त्यो किवानिस क्लब अफ काठमाडौँले बेहोरिरहेछ र उसले लोकल सोर्सहरू आफ्नै संस्थाका सदस्यहरूबाट पनि कलेक्सन गरेको छ। र हामीलाई सजिलो के छ भने हामी समाजका विभिन्न तब्कामा रहेका व्यक्तिहरू यो सामाजिक परिवेशमा छौँ र त्यसले गर्दाखेरि हामीले के भन्ने गरेका छौँ भन्दाखेरि किवानिस क्लब चाहिँ फन्ड राइजिङमा अन्तर्राष्ट्रिय रूपमा च्याम्पियन पनि हो। र हामीले के भन्ने गरेका छौँ साथीभाइलाई भने, ठिक छ, बालबालिकाको उसो जानको लागि हामी 30 दिनमा 20 दिन चाहिँ रेस्टुरेन्ट जान्छौँ भने 18 दिन जाऊँ, 2 दिन चाहिँ नजाऊँ त, त्यो 2 दिनको चाहिँ बालबालिका क्षेत्रमा काम गरौँ न त भन्दाखेरि पनि साथीहरूले त्यो फन्ड चाहिँ हामीलाई उपलब्ध गराउनु भएको छ। त्यसले गर्दाखेरि पनि हामीलाई चाहिँ समाजमा जानको लागि मोटिभेसनको लागि चाहिँ उहाँले जुन प्रेरणा हामीलाई दिनुभएको छ त्यो चाहिँ हाम्रो लागि चाहिँ अमूल्य धन हो भन्ने हामीलाई लागिरहेछ। र यो सरलाई अर्को कुरो पनि भनौँ, यो सामाजिक काम भनेर चाहिँ आफैमा गाह्रो काम पनि रहेछ।
एक्ज्याक्टली।
यो गाह्रो काम पनि रहेछ। हामी समाजको विभिन्न तब्कामा जाँदाखेरि हामीले एक ठाउँमा पहिचान गर्छौँ, अर्को पनि त्यही सोसाइटीमा त्यस्तै खालको समस्या जुधिरहेको विद्यालयहरू देखिन्छ। त्यसपछि गएर उहाँले भन्नुहुन्छ तपाईँहरू त्यहाँ चाहिँ आइदिनु भयो, हामी कहाँ चाहिँ आइदिनु भएन भन्नुहुन्छ। फेरि अनि हामी चाहिँ ल ठिक छ त्यसो हो भने अहिले चाहिँ यसलाई छोडिदिनुहोस्, अर्को पल्ट चाहिँ तपाईँ कहाँ आउँछौँ भनेर हामी जान्छौँ र अर्को क्लबलाई त्यो ठाउँमा चाहिँ यो खालको चाहिँ समस्या रहेछ, त्यो ठाउँमा चाहिँ तपाईँहरूले गरिदिनुहोस् न भन्छौँ। त्यसै गरी हामी एकजना एउटा संस्था छ, वसुन्धरामै संस्था छ, त्यो संस्थामा चाहिँ किवानिस क्लब अफ हेरिटेजले जसको बर्थडे पार्टीहरू हुन्छ त्यो पार्टीमा चाहिँ त्यहाँ जाने, के के गर्ने, अनि कापी कलमहरू चाहिँ उपलब्ध गराउने कार्यहरू पनि उहाँले गरिरहनु भएको छ। त्यसले गर्दाखेरि क्लबहरूले कहीँ न कहीँ केही न केही रूपमा अहिले चाहिँ सामाजिक परिवेशमा कार्यहरू गरिरहनु भएको छ। र यहाँलाई जानकारी गराउँ, हालसालै मात्रै हाम्रो किवानिस नेपाल चाहिँ डिस्ट्रिक्टको रूपमा मान्यता पाएको छ। यसले अक्टोबर 1, 2019बाट डिस्ट्रिक्टको रूपमा काम गर्छ र अझै हामीलाई काम गर्न चाहिँ सहज वातावरण बन्दैछ। योभन्दा अगाडि चाहिँ हामी प्रोभिजनल डिस्ट्रिक्टको रूपमा थियौँ र हामीलाई अन्तर्राष्ट्रियबाट आउने फन्डहरूदेखि लिएर गएर सबै चिजहरूमा अलिक कठिनाइहरू पनि थियो। त्यसले गर्दाखेरि अब हामी चाहिँ डिस्ट्रिक्टको रूपमा संसारभरको किवानिस क्लबहरूमध्येमा चाहिँ नेपालले उत्कृष्ट काम गरेको र बालबालिका क्षेत्रमा उत्कृष्ट काम गरेकोले हामीलाई अवार्ड पनि फ्लोरिडामा भएको यसपालि 2019को जुन 26देखि 29सम्म भएको कन्भेन्सनले हामीलाई चाहिँ अवार्ड पनि दिएको छ र हामीलाई डिस्ट्रिक्टको मान्यता पनि दिएको छ। र अब त्यही डिस्ट्रिक्ट मान्यता पाएको परिवेशमा नै हामी सेप्टेम्बरको 5, 6 र 7मा काठमाडौँको दरबारमार्ग स्थित होटल अन्नपूर्णमा राष्ट्रिय सम्मेलन गर्दैछौँ र सम्भवतया त्यो राष्ट्रिय सम्मेलनको प्रमुख अतिथि चाहिँ हाम्रो सम्माननीय उपराष्ट्रपतिज्यू हुनुहुन्छ। हामीले निमन्त्रणाको लागि चाहिँ चिठी पठाइसकेका छौँ, उहाँले कन्फर्मेसन दिनुभएको छैन। र त्योभन्दा पछाडि चाहिँ अझै हामीलाई यो क्षेत्रमा काम गर्न अरू बढी प्रेरणा मिल्छ भन्ने हामीलाई लागिरहेछ। र जसरी आज किहिन सरले जी टकमा बोलाएर चाहिँ हामीलाई यो किवानिसको बारेमा जानकारी राख्ने मौका दिनुभयो, यसले पनि हामीलाई चाहिँ अझ बढी हौसला प्रदान गरेको छ। र यो डिस्ट्रिक्ट भइसकेपछि हाम्रो लक्ष्य चाहिँ 77वटै जिल्लामा एटलिस्ट एकवटा किवानिस क्लब भइदियो भने त्यो जिल्लाको समस्याहरू चाहिँ र त्यो जिल्लामा कतिवटा सामुदायिक विद्यालयहरू छन्, कतिवटा सरकारी विद्यालयहरू छन् र त्यो कुन कुन स्कुलमा चाहिँ विद्यार्थीहरू पढ्नको लागि चाहिँ कठिनाइहरू भोग्नु भएको छ। र काठमाडौँमै रहेको तारकेश्वरमा महानगरपालिकामा रहेको स्कुलमा त हामीले अहिले साथीले भन्नुभयो जुन दुर्भाग्य देखिरहेछौँ र अझ हुम्ला, जुम्ला, जाजरकोट यो क्षेत्रमा कस्तो विकराल होला भनेर हामीले अनुमान गर्न सक्छौँ यो चिजलाई देखेर।
एक्ज्याक्टली।
त्यसपछि हामी यो फुल डिस्ट्रिक्ट भइसकेपछि र हामीले अब सेप्टेम्बरको जुन कन्भेन्सनपछि अझ यो काम गर्नलाई हामीलाई बढी प्रेरणा मिल्छ। र जसरी आज मिडियामा हजुरले बोलाइदिनु भयो र यसै गरी अरू मिडियाहरूमा पनि किवानिसको बारेमा हामीले चाहिँ जानकारीहरू दिँदै जान सक्यौँ भने लोकल रूपमा पनि हामीलाई फन्डहरू उपलब्ध हुनेछ र अन्तर्राष्ट्रिय रूपबाट नै आउँछ। र हामीले अहिलेको मुभमेन्टमा चाहिँ बालबालिकाको क्षेत्र सँगसँगै हामीले नेपाल सरकार अब पर्यटन मन्त्रालयसँग एउटा टुरिज्म बोर्ड छ, नेपाल टुरिज्म बोर्ड छ, एउटा प्रपोजल पनि हामीले पठायौँ। प्रपोजल पठाउँदाखेरि हामीले प्रपोजल पठाएको लगभग 2 वर्ष भयो, उहाँहरूले हामीलाई कुनै पनि जानकारीहरू दिनुभएको छैन र सहयोगको हात फैलाउनु भएको छैन। हामीले चाहिँ के गरेका छौँ भने 77वटा नेसनमा हाम्रो डिस्ट्रिक्ट कन्भेन्सनहरू हुन्छ, हामी चाहिँ नेपालको पर्यटन प्रवर्धनलाई त्यो त्यो ठाउँसम्म तपाईँहरूको चाहिँ ब्रोसर पम्पलेटहरू बोकेर हामी जान्छौँ र किवानिसलाई केही सहयोग गरिदिनुहोस् भनेर हामीले त्यो प्रपोजल राख्दाखेरि पनि उहाँहरूले अहिलेसम्म गर्नुभएको छैन। र किवानिस नेपालले अहिले टुरिज्म बोर्डले गरेको भन्दा पनि नेपालको पर्यटन प्रवर्धनमा राम्रो कामहरू गरिरहेछ। आजको मितिमा पनि हाम्रो चाहिँ डिस्ट्रिक्ट गभर्नर ताइवानमा हुनुहुन्छ। ताइवानमा गएर चाहिँ नेपालको पर्यटन प्रवर्धन र एसपिया कन्भेन्सनको बारेमा उहाँले ब्रिफिङ गरिरहनु भएको छ। त्यस्तै अस्ट्रेलियामा हाम्रो साथीहरू हुनुहुन्छ, त्यहाँ पनि त्यो डिस्ट्रिक्ट कन्भेन्सनमा कुराकानीहरू भएको छ। त्यहाँबाट चाहिँ भिजिट नेपालको लागि चाहिँ तपाईँहरू आउनुहोस् भनेर हामीले पर्यटन प्रवर्धन गरेका छौँ। त्यसै गरी फिलिपिन्स, अमेरिका लगायत क्यानाडा लगायत संसारको सबै देशहरूमा हामीले त्यो गरिरहेका छौँ।
भनेपछि तपाईँको कुराबाट के बुझ्यो भने हामी बाहिरको एउटा व्यवसायीले छ नि यति मेहनत हामीले सपोर्ट होइन हातका हातहरू होइन अगाडि बढाइरहेका छौँ सहयोगी हातहरू भने राज्यका कुनै अङ्गले त्यसमा चाहिँ सपोर्ट गरेनन् भन्ने गुनासो हो।
पोलिटिकल लिडरहरू चलायमान हुनुहुन्छ र जो ब्युरोक्रेसीमा बस्नु भएको छ, ब्युरोक्रेसीले पोलिटिकल लेभलसम्म त्यो चिजहरूलाई चाहिँ इम्प्लिमेन्टको लागि सहयोग गर्नुभएको छैन। स्पष्ट रूपमा त्यो देखिएको छ। आज पोलिटिकल रूपमा जुन चिजहरू छ, स्थानीय निकायमा जाँदा पनि लिडरहरूले हुन्छ यो म गर्छु भन्नुहुन्छ, तर पेपर कहाँ फाइल हुन्छ भन्दाखेरि तल टेबलमा जान्छ, त्यो कसले उठाएर पठाउनुपर्छ भन्दाखेरि ब्युरोक्रेसीले उठाउनुपर्छ। तर ब्युरोक्रेसी लोकल लेभलमा व्यवसायीहरूसँग सहकार्य गरेर जान इच्छुक हुनुहुन्न।
एक्ज्याक्टली। अब केही कुरा गरौँ, म यता लम्सालजीसँग चाहिँ जस्तो तपाईँहरूले अब यो चाहिँ छ नि 2-3 दिने सम्मेलन गर्नुभयो, होइन?
हजुर।
यो सम्मेलनले एउटा हुन त नयाँ कुरा निर्धारण गर्ने भयो होइन, अलिक काम गर्नलाई हौसला पनि गर्ने भयो। अब थप चाहिँ छ नि सुविधा अन्य स्कुलहरू जस्तो छ नि, जस्तो कतिपयको नेपालीहरूको के छ भने सरकारी स्कुलमा पढ्यो भने मेरो बच्चा अलिक कमजोर हो कि भन्ने महसुस होइन, प्राइभेटमा पढ्यो भने अथवा पढायो भने चाहिँ मेरो बच्चा अलिक राम्रो छ, राम्रो स्कुलमा पढेको छ भन्ने हो छ। यसलाई चाहिँ के छ तपाईँहरूले चाहिँ सबै स्कुल अराउन्ड the Nepal होइन, सबै समग्र नेपालका विद्यार्थीहरूले कतिपय चाहिँ पोरेस्ट पोर विद्यार्थी पनि निजी स्कुलमा छन्, त्यसमा निजी स्कुलको निम्ति पनि यो जुन तपाईँहरूको राष्ट्रिय सम्मेलनले केही सपोर्ट गर्न सक्छ?
अब अहिले हाम्रो पहिलो योजना चाहिँ हामी विशेष गरेर सरकारी लेभल र जुन सामुदायिक स्कुलहरू छ त्यसैलाई नै फोकस गरेर हामी यो काम गर्छौँ। अब त्यो लेभलमा हामीले हाम्रो योजना अनुरूप हामी कामहरू लान सक्यौँ र सफल भएको खण्डमा अनि त्यसपछि मात्रै हामी दोस्रो चरणमा चाहिँ प्राइभेटतिर सोच्ने हो। प्राइभेटमा जाने भनेको त के हो भन्दा अलरेडी सक्षम अभिभावकहरू नै प्राइभेट सेक्टरमा आफ्नो बच्चाहरूलाई पढाइरहनु भएको छ। त्यो हुँदाखेरि हाम्रो फोकसिङ भनेको सकेसम्म हजुर
तर मैले भन्नु खोजेको कतिपय छ नि पोरेस्ट पोर विद्यार्थीहरू पनि छ नि, सकभर चाहिँ गरिबै घरको परिवारले पनि सकभर मेरो बच्चालाई चाहिँ राम्रो स्कुलमा अथवा निजी स्कुलमा जाने बित्तिकै उनीहरूको महसुस नै के हुँदो रहेछ भने मेरो बच्चा राम्रै ठाउँमा छ होइन त्यस्तो।
हजुर
तर कतिपय स्कुलहरू नेपालमा यस्तो पनि छन्, सरकारी स्कुलमा राम्रो अध्यापन गराइराखेको छ प्राइभेट निजी स्तरको भन्दा पनि होइन, त्यो पनि छ गतिलो उदाहरण छन्।
हजुर हो छ।
कतिपयले चाहिँ राम्रो डिस्टिङसन ल्याएका छन् होइन, राम्रो मार्किङ ल्याएर चाहिँ अगाडि बढेका छन्। यस्ताको निम्ति के छ तपाईँहरूको संस्थाले र यो राष्ट्रिय सम्मेलनले चाहिँ अब समग्र नेपालको टुरिज्म लगायत सामाजिक क्षेत्रमा चाहिँ एउटा ठुलो रोल प्लेको भूमिका निर्वाह गर्ला जस्तो लाग्छ?
हजुर
के लाग्छ तपाईँलाई चाहिँ यसले अरू नयाँ थप योजनाहरू के ल्याउन सक्छ?
नयाँ थप योजना चाहिँ अब हामीले हाम्रो बालबालिकालाई कसरी हुन्छ, हाम्रो चाहिँ एजुकेसनल मेन चाहिँ शिक्षा नै हो। हामी देशलाई उन्नत बनाउने भनेकै शिक्षा हो। शिक्षित बनाउने योजनामै हामी फोकसित हुन्छौँ। त्यही विषयलाई नै अगाडि यो हाम्रो सम्मेलनले अगाडि लान्छ। र यहाँले भने जस्तो पोर विद्यार्थी पनि प्राइभेट सेक्टरमा पढाउन चाहन्छन् र पढि पनि रहेछन्, सकि नसकी भन्नुहुन्छ। त्योभन्दा पनि हाम्रो चाहिँ प्राइभेटभन्दा पनि सरकारी स्कुलमै सबै विद्यार्थीहरूलाई लाने वातावरणतिर हामी फोकसिङ गर्छौँ र पढाउने वातावरण चाहिँ त्यता सरकारी स्कुलमै होस् भन्ने हाम्रो चाहना हो।
भनेपछि कतिपय क्षेत्रमा के छन् त्यो अपर्च्युनिटी पनि छन् होइन, त्यो च्यालेन्ज पनि छन्। यसको निम्ति कतिको सहज छ जस्तो र एउटा क्लबमा कति जति बालबालिकाहरू आबद्ध हुन्छन्,
यस्तो छ, यसमा
केही क्राइटेरिया छ?
क्लबमा आबद्ध भन्दा पनि बालबालिका भन्दा पनि यसमा चाहिँ हाम्रो ठुलो मान्छे नै आबद्ध हुने हो। 16 जना भयो भने एउटा क्लब निर्माण गर्न सकिन्छ, तर बालबालिकाहरूलाई चाहिँ सेवा गर्ने हो ती क्लब मार्फत।
ए भनेपछि
ती बालबालिकाहरूलाई त्यो क्लबमा हामी ल्याउँदैनौँ। क्लबमा ल्याउनु लिडरसिप र नेतृत्व विकास गर्नलाई जस्तो तपाईँको उदाहरणलाई उहाँले काठमाडौँ क्लब, हाम्रो काठमाडौँ जुन सुरुमा ल्याउने त्यो क्लबले अहिले बालबालिकाको क्लब सर्भिस लिडरसिप प्रोग्राम भन्छ, SLP club भनेर, त्यो चाहिँ स्कुलमै खोल्ने हो। फेरि स्कुलकै बालबालिकाको नेतृत्वमा उनीहरूको नेतृत्व विकास, लिडरसिप र जुन प्रतिभाको उत्खनन त्यो हुने हो।
भनेपछि विङ्स हुने भयो, विङ्स हुने भयो स्कुलमा।
त्यही सिलसिलामा अहिले हामीले पहिलो नेपालको सर्कल के इन्टरनेसनल भन्छ, यो चाहिँ सर्भिस लिडरसिप, यो किवानिज अन्तर्गतको अर्को क्लब हो, बालबालिकाकै क्षेत्र हो। नाथम हाम्रो टुरिज्म हस्पिटालिटी नाथममा सर्कल के इन्टरनेसनल क्लब हामीले खोलेका छौँ भर्खरै। अब त्यो क्लबले चाहिँ त्यहाँको बालबालिकाहरूको उत्थान, उनीहरूले प्रोग्रामहरू ल्याउने र हाम्रो किवानिज क्लब मार्फत उनीहरूसँग जोइन्ट भेन्चरमा उनीहरूले गर्ने प्रोग्राममा हामीले सहयोग गर्दै जाने र उनीहरूलाई नेतृत्व र समाजप्रति उत्तरदायी बनाउँदै लाने अन्तर्गत खोलेका छौँ। यो चाहिँ पहिलो क्लब। र अर्को एउटा चाहिँ के किड्स क्लब भन्ने कावासोतीमा लुम्बिनी क्लबले सञ्चालन गरेको छ। त्यो चाहिँ यो न्यु के भन्छ प्राइमेरी लेभलको बच्चाहरूलाई राखेर खोलिएको क्लब हो के किड्स। अब यसमा त्यस्तै सर्कल के इन्टरनेसनल चाहिँ हाई स्कुल लेभल +2 सम्मको। अनि अर्को तपाईँको एक्सन क्लब भन्ने छ, यो सर्भिस लिडरसिप प्रोग्राम अन्तर्गत क्लबले सञ्चालन गर्ने शाखा सेवा पुर्याउने क्लबहरू हुन्।
त्यो एक्सन क्लबमा चाहिँ अपाङ्गता भएको व्यक्तित्वहरूलाई राखेर उहाँहरूलाई सञ्चालन गरिने क्लब हो। भने बिल्डर्स क्लब छ अर्को, त्यो बिल्डर्स क्लबले चाहिँ समुदाय कम्युनिटीभित्रमा रहेका बालबालिकाहरूलाई एकीकृत गरेर काम गराउने क्लबहरू
भनेपछि क्लबका चाहिँ क्राइटेरिया अनुसारका छुट्टै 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 संरचना छन्।
छुट्टै हजुर छन्।
जस्तो कतिपय मान्छे अहिले चाहिँ नि लायन्स क्लब होइन, रोटरी क्लब भनेर चाहिँ ठुला इन्टरनेसनल जुन क्लबहरू छन् त्योसँग रिलेटेड मान्छे यसमा आबद्ध हुन पाउँछ या पाउँदैन?
हजुर, यसो छ, मेम्बरसिप लिनलाई चाहिँ नपाउने भन्ने कुरो भएन। सर्टेन यो हाम्रो क्लबको उद्देश्य र क्राइटेरिया छ, त्यो क्राइटेरियाभित्र म बस्छु भन्ने र विशुद्ध सेवा गर्छु भनेर आउने चाहने साथीहरूलाई स्वागत छ। तर यहाँ आएर राजनीति गर्छु भन्ने साथीहरूलाई चाहिँ हामी बाहिरै राख्छौँ।
भनेपछि यो विशुद्ध एउटा संस्था हो, राजनीतिबाट टाढा रहेको सामाजिक संस्था।
विशुद्ध सामाजिक टाढा रह। हजुर
करिब हामी अन्ततिर आइसक्यौँ, टाइम पनि सिद्धिन आइसक्यो। अन्तिममा आएर सरकारलाई राज्यसँग यहाँको चाहिँ छ नि कस्तो किसिमको सपोर्ट हो र यो राष्ट्रिय सम्मेलनलाई चाहिँ नि को जुन उद्देश्य अनुरूप तपाईँ सञ्चालन गर्दै हुनुहुन्छ, खास कति पार्टिसिपेसन बाहिरबाट कति हुन्छ, नेपालबाट चाहिँ कति प्रतिनिधिहरू त्यसमा हुन्छ?
हजुर हजुर। यसमा चाहिँ म हजुरलाई एउटा के क्लियर गरौँ भने राष्ट्रिय सम्मेलन हाम्रो यही सेप्टेम्बरको 5, 6, 7 होटेल अन्नपूर्णमा हुँदैछ। यसमा चाहिँ हामीलाई ट्रेन गराउन किवानिजको बारेमा हाम्रो मेम्बरहरूलाई अझ उत्कृष्ट समुदायमा उत्कृष्ट लिडरसिपको रूपमा ल्याउनको लागि ट्रेन गर्नको लागि 4 जना मान्छे आउँदै हुनुहुन्छ। उहाँहरू चाहिँ यो हामीलाई ट्रेनिङ दिनलाई यो नेपालको मात्रै पहिलो ऐतिहासिक फर्स्ट राष्ट्रिय अधिवेशन हो। र 2000 मार्चमा हुने जुन एसिया पेसिफिक एसप्याक कन्भेन्सन 2020 भन्छौँ हामी, एसप्याक 2020 कन्भेन्सन, त्यसमा चाहिँ हाम्रो योजना त हामीले चाहिँ 2500 भित्र्याउने योजना थियो, तर हामी कहाँ हल व्यवस्थापन गर्न गाह्रो भएको हुँदा हामीले 1000 जना अन्तर्राष्ट्रिय मेम्बरलाई यहाँ नेपालमा भित्र्याउँदैछौँ। त्यसको सपोर्टको लागि हामीले भिजिट नेपाल 2020 र नेपाल पर्यटन बोर्डलाई पनि प्रपोजलहरू दियौँ र दिइरहेछौँ। उहाँहरूसँग धेरै चरणमा मिटिङहरू भए, तर त्यो अघि हाम्रो भाइस चेयरले भने जस्तै त्यो उपलब्धिमूलक हुन सकेको छैन। तर पनि हाम्रो कर्तव्य हामी काम गर्छौँ। यो नेपाल गभर्मेन्टले सहयोग गर्छ भन्ने हामी आशावादी छौँ, किनभने त्यो राष्ट्रलाई फाइदा हुने कुरा हो। 1000 जना मेम्बर हामीले ल्याउन सक्यौँ भने ती 1000 जना मेम्बरको नेपालमा केही नभए पनि 10 देखि 15 दिनको बसाइ हुन्छ। एकदम छोटो बसाइ भनेको 7 दिनको छ उहाँहरूको। त्यो 7 दिनको बसाइमा उहाँहरूले त $200 त हाम्रो यहाँको यो कन्भेन्सन एटेन्ड गर्ने शुल्क मात्रै तिर्दै हुनुहुन्छ। अनि उहाँहरू नेपाल आउँदाखेरिको हवाई टिकट किन्नुहुन्छ, नेपाल गभर्मेन्टलाई एनक्यू ट्याक्स तिर्नुहुन्छ। यहाँ आएर एउटा 1000 जना मध्ये एउटा मेम्बरले $200 मात्रै सपिङ गर्यो भने
धेरै भयो
धेरै रेभेन्यू जेनेरेट हुन्छ। उहाँहरूले खाना खान्छ, त्यो पार्ट आफ्नै ठाउँमा छ। अनि टुर गर्यो, पोखरा गयो, एभरेस्ट गर्यो, माउन्टेन फ्लाइट गर्यो भने त्यो एभरेस्ट त्यसबाट आउने जेनेरेट त नियर एबाउट केही नभए 50-1 करोडको चाहिँ उहाँहरूको एक्स्ट्रा हुन्छ।
ट्रान्जेक्सन एक्स्ट्रा।
त्यो 1 करोड भन्दा माथि जान सक्छ। त्यो चाहिँ हामीले इभ्यालुएसन गरेर यतिजना आउँदाखेरि यति खर्च लाग्छ र यो चिजमा उहाँहरू बस्नुहुन्छ भने डिटेल दिएको छ उहाँहरूले।
भनेपछि यसले समग्र रूपमा यसले पर्यटन प्रवर्धनमा ठुलो टेवा पुर्याउँछ।
पर सहयोग हजुर,
हस्, यहाँ हामीलाई समय दिनुभयो, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ यहाँलाई पनि कृष्ण सर, यहाँसम्म आएर केही कुराहरू राख्ने मौका दिनुभएकोमा धन्यवाद।
दर्शकबिन, हामी कुरा गर्दै थियौँ किवानिस नेपालले नेपालमा अब मनाइरहेको 2020 लगायत चाहिँ के सेप्टेम्बरमा हुन गइरहेको राष्ट्रिय सम्मेलनका विषयमा कुराकानी गर्दै थियौँ। हस् त, अर्को साता अर्को विषय र प्रसङ्गका साथ यहाँमाझ उपस्थित हुने बाचा गर्दै आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।